अहिले भने चाहिँ गाइस, म चाहिँ यहाँनिर तल आइरहेको छु दिदीको घरमा हो।
के हो?
के गरेको?
अन्त रात में दाँत, दाँत में रात देखिरहेको छु, भिडियो बनाउँछ।
दाँत में रात, दाँत में रात। हँ? यत्तिकै इन्सल्ट गर्दैछ मलाई त। कहाँ चाहिँ इन्सल्ट गर्दैछ त? के अरे? रातमा दाँत, दाँत में रात अरे। यहाँनिर भतुवा लाग्नु आइरहेको रहेछ है। के गरेको खुट्टा यी?
कफिन होता है उस पे बहुत ज्यादा।
के गरेको खुट्टा? के गरेको खुट्टा?
Hello guys, welcome to my channel.
Hello everyone, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि तपाईँ सबैजनालाई गुड मर्निङ। अनि अहिले भने चाहिँ यहाँनिर रमिता हेर्दैछौँ। के हेरेको हेरेको? रमिता एन्टरटेन गर्ने मान्छे चाहिँ यहाँ छ हो। एन्टरटेन गर्ने मान्छे यहाँ छ, दर्शक यहाँ छ, अनि दर्शक म पनि हो। हो, हामी चाहिँ दर्शक भएर चाहिँ उसलाई हेर्दैछौँ यहाँनिर है। है, ऊ, आमा, खुट्टा पनि चलाएको देखाउँ न यहाँ, खुट्टा, ऊ, खुट्टा।
काट्नु मान्दैन।
क्या स्पिडी चलाउँछ खुट्टा। टिक, टिक, टुक, टुक हो। खुट्टा पनि चलाउँछ, हात पनि चलाउँछ है। हाम्रो केटो बढ्दैछ। अनि गाइस, आज चाहिँ हाम्रो नानी युरियलको चाहिँ भ्याक्सिन हो। आज चाहिँ तिन ठाउँमा गएको छ नानीलाई चाहिँ। फिलामा दुईटा हो, अन्त हातमा एउटा होला हो। सो आज बेलुका चाहिँ केटोले सुत्नु दिन्छ दिँदैन हो, तर पनि अब बेलुकाको लागि इन्तजाम त गरिरहेको छु कफी लिएर हो। कफी कहाँ छ यहाँनिर, हिजो पनि तपाईँहरूलाई देखाएको थिएँ भ्लगमा हो। सो हामीले कफी लिइरहेको छौँ। अब आमाले त कफी खानु हुँदैन हो, आमा त मजाले सुत्ने होला हो, टन्न सुत्ने होला।
निन्द्रा त लाग्दैन आमालाई।
हो, जसो तसो बाउ पो छ यहाँ है।
आमालाई निन्द्रा।
ला, के थियो यहाँ मुनि?
मेरो टम्बलर।
आइया हौ। अब यस्तो चाहिँ हाम्रो युरियलले खानुपर्ने होइन, तर यस्तो चाहिँ अब स्टिल उफ, यता आमाले खान्छ नि त। केटाकेटी छ नि आमा भन्दै। यस्तो चाहिँ अब यहाँ छ नि चुस्ने, कहाँ छ चुस्ने? चुस्ने। यो चाहिँ अब नानीले खाने हो नि त, यसो गरेर क्या।
अबै खान्छ उसले।
है? तिमीले खाने भन्ने बेलामा है, आमाले भन्दै यहाँनिर। अचम्म भने युरियल नि जिब्रो निकाल्दैछ त उसले त अन्त।
जिब्रो पुरा खेलाउँछ, थुक्कै थुक बनाउँछ मुखमा।
लु, लु।
फु, फु गर्छ। फु, फु गर्छ नि, त्यहाँदेखि थुक्नु
लु, लु, सब्जी बनाऊ, बनाऊ भेन्डीको। म त भेन्डी त कुन दिन हौ बनाउनु जान्दिनँ पनि हो, त्यस्तो बेसी मन पनि पर्दैन हो।
थुक निकालेको हेर्नु त।
थुक चाहिँ किन निकालेको छोरा? थुक किन निकालेको हो? हँ? बोल्ने भए त सानो चङ्को हुन्थेन होला है। क्या ला भन्थ्यो होला है युरियलले। बिचरा हिचकी लागेछ हौ।
ए, चिसो भएछ।
छोरालाई।
चिसो भयो छोरालाई।
छोराले पनि बाइक कुदाउँदैछ है। फेरि कुदाउने भाइ। ब्रुम, ब्रुम गर न। गर त। गर न भाइ। ए। ब्रुम, ब्रुम, ब्रुम गर न भाइ। युरियल, यता आऊ। कहाँ हिँड्नु थाल्यो फेरि। टिटिट गर। टिटिट गर। राल चलाउनु थाल्यो केटाले है। राल चलाउनु थाल्यो। के गरेको त्यो चाहिँ? के गरेको हौ? हजुर। है, है। के भनेको?
नुहाउनुपर्छ अब।
हँ?
अघि भमिट लगायो भक्कु।
के भन्नु चाहेको?
नुहाउनुपर्छ त अब त।
कराउँदैछ त लु। कराउ न, यस्तो कराउ त लु। उसको छेउमा त यहाँनिर काठको कुराहरू के राख्नु हुँदैन रहेछ है, चाम्रो कुराहरू, घुस्सा बजाएर, खुट्टा बजाएर है, खुट्टा बजाएर, घुस्सा बजाएर है, के गरे गरेको।
आमापट्टि गएको नि बजाउनु है।
ऊ हात सानो बजाउँदैन ल भुइँमा, अहिले सानो बजाएन पो ढ्याक ढ्याक पारेको नि। अब यहाँ ब्ल्याङ्केटमा यस्तो तोसकमा पनि अब यहाँ काठतिर लाग्यो भने ठहरै फेरि है। त्यहाँ नबस्नुहोस् तपाईँ, करायो यहाँ, कराएन भाइ, कराउ न। भिडियो बनाउँदा कराउँदैन हो, भिडियो नबनाउँदा कराउँछ। कराउ फेरि, फेरि कराउ।
फेरि कराऊ। यस्तो मोमेन्ट्सहरू हेर्नु पऱ्यो नि त है हामीले है। छोरा, तिमी बढेको बिस्तारै हेर्दैछौँ हामी यहाँनिर, अनि भ्युवर्सहरूले पनि हेर्नु हुँदैछ। अँ अँ अँ। अहिले चाहिँ गाइस हामी चाहिँ डिस्पेन्सरी जाँदैछौँ, पिएचई हो, नानीको भ्याक्सिनको लागि। सो यहाँनिर युनिसा पनि रेडी भएर आइसकेको छ। नानी चाहिँ मस्त सुतिरहेको छ हो। अब भ्याक्सिन लाउँदा चाहिँ नानीलाई चाहिँ उठाउनुपर्छ, किनभने सुतिरहेको बेलामा तर्सिन्छ कि, अन्त त्यही भएर हो। सो युनिसाले चाहिँ यहाँनिर यो लुगा चाहिँ लायो, फेरि निकाल्यो, फेरि लायो, फेरि निकाल्यो गरेर चाहिँ लाएर। हँ, जाउँ। गएको छैन माइजूहरू? उकालो पनि छ बाटो।
आज चाहिँ फेरि एकजना मेम्बर थपेको छ यहाँ, ऊ घोतुङ लागि हो।
सो गाइस, हामी चाहिँ जाँदैछौँ यहाँनिर हो, नानीको भ्याक्सिन। युरियल चाहिँ मजाले सुतिरहेको छ। माइजू पनि हुनुहुन्छ यहाँनिर हो, दुईजना माइजू।
आज उसको पनि तिनवटा, उसको पनि तिनवटा। उसको फर्स्ट भ्याक्सिन हो, उसको थर्ड भ्याक्सिन हो।
त्यहाँदेखि त एकैचोटि 9 महिनामा है।
अँ, हाम्रो त एकैचोटि 9 महिना। तेर्सै तेर्सो जाँदैछौँ आज चाहिँ। नानी बोक्ने दुईजना अगाडि, हामी दुईजना पछाडि। हाम्रो नानी कति केजी रहेछ?
जानी पेचानी छ।
मैले रहेछ।
यहाँ चाहिँ हाम्रो नानी चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 7 केजी 500 ग्राम रहेछ हो। वेट चाहिँ, हाइट चाहिँ 63 सेन्टिमिटर रहेछ है। तिमी चाहिँ अहिले सुत्नु हुँदैन, अहिले घोचेर मात्रै सुत्नु है। डाइरेक्ट भन्नुपर्छ अरे नि नानीहरूलाई, डराउँदैन अरे नि पछि।
हामी भ्याक्सिन लगाएर गएको, तिन तिनवटा डोज पाएको छ हो सबैजना। अब चाहिँ हिँडेकै हामीहरू।
अहिले गाइस, हामी चाहिँ नानीलाई भ्याक्सिन लगाइसकेर घरतर्फ जाँदैछौँ हो। आज चाहिँ नानीहरू कति, तिनजनाको भ्याक्सिन थियो हो। एकजना उँभो जानुभयो, हामी दुईजना चाहिँ अब ओह्रालो जाँदैछौँ। माइजूको नानी हो, अन्त हाम्रो नानी हो।
कम्ती रुएन है आज त।
हाम्रो नानीलाई तिनवटा हो।
ज्ञान छिप्पिएछ होला, छिप्पिएर होला हौ है, कस्तो रुयो आज
सुत्नु चाहिँ सुतिरहेछ, दुखेर पनि सुतेको हो कि अब हो, के भएर सुतेको। सो हामी चाहिँ जाँदैछौँ अहिले भन्छ। गाइस, म चाहिँ यहाँनिर तल आइरहेको छु दिदीको घरमा हो।
के हो?
के गरेको?
अन्त रात में दाँत, दाँत में रात देखिरहेको छु, भिडियो बनाउँछ।
दाँत में रात, रात में रात। हँ? यत्तिकै इन्सल्ट गर्दैछ मलाई त, खास इन्सल्ट गरिदियो त। के अरे, रातमा दाँत, दाँतमै रात अरे। होइन, यस्तो म त जस्तो सुकै बनाइदिन्छु नि, र भिडियो बनाइदिन्छु नि। मान्छेहरूले र भिडियो चाहिँ मन पराउँदैछ पुरा हो। As it is, no edit हो, जस्तो छ त्यस्तै। अब चाहिँ म के हो, र भ्लग गर्नुको लागि कोसिस गर्दैछु नि त। त्यही भएर चाहिँ जस्तो छ त्यस्तै। अब आफू हरिस्वाद देख्यो भने पनि भ्लग बनाउने नै हो। यता चाहिँ मेरो खास इन्सल्ट गरिदियो, भान्जी हो हो। यहाँ दिदी छ। सो म यहाँनिर आइरहेको छु, पानी परिरहेछ हो। गान्तोकतिर चाहिँ हिजो पुरा असिनाहरू परेछ। सो म चाहिँ यहाँनिर चियाको मजा लिनुको लागि आएको हो। अन्त युनिसा र नानी चाहिँ पर माइजूकोमा गएको छ। सो पानी परिरहेछ हो, अन्त त्यही भएर चाहिँ अब उसलाई लिनु जानुपर्ने छ छाता बोकेर। पुरा गनायो त ग्यास।
के हो, यहाँबाटै गएको होला हौ यो।
पुरा गनाउँदैछ। आमामा, भानिस केटो। रेन्जोङ, रेन्जोङ, के खायो तिमीले? यता हेर त।
दिनमा चार खेप बिस्कुट खाँदा चाहिँ कसो होला?
भोक लाग्यो भन्दैछ हौ। यहाँनिर भतुवा लाग्नु आइरहेको रहेछ है। के गरेको खुट्टा यी?
कफिङ होता है उस पे बहुत ज्यादा।
के गरेको खुट्टा? के गरेको खुट्टा?
कसको छोरी टिपेर ल्याउने हो पछि?
माइजू यहाँनिर हो। यहाँ पनि हुनुहुन्छ माइजू।
कसको छोरी टिपेर ल्याउने हो?
युरियल चाहिँ सुतिरहेको रहेछ। युवान, युवान रुको छैन? रुको छैन है? यो मान्छे त डरलाग्दो रोएर बसेको नि हौ।
छिप्पिएर। मासु छिप्पिएर।
दुखी होला नि त।
3 महिनामा त रुन्छ।
उसलाई ज्वरोहरू आएको छैन? तर बेलुका बेलुका पो आउँछ है ज्वरोहरू त।
आउँछ नि त दबाई।
बेलुका बेलुका आउँछ। बिहानसम्म चाहिँ साह्रै पर्छ है।
स्कुल सँगै स्कुल सँगै जान्छ, स्कुल जाने बेलामा सँगै हुन्छ।
आइ भन्दै खेल्दै जान्छ।
पढिसक्छ एकसँगै।
फेब्रुअरीको है, फेब्रुअरी 6 तारिक है।
अनि खुट्टा चाहिँ के गरेको?
तिम्रो नानी चाहिँ 3 नाङ्दै गरेको
हो भने त 1.5 वर्षदेखि लाउँछ है।
गाइस, नानीलाई चाहिँ अहिले चाहिँ ज्वरो आयो जस्तो लाग्यो हो पुरा।
तातिरहेछ हो। अन्त यहाँनिर अब ज्वरो नाप्ने मेसिन पनि हालिरहेछ यहाँनिर हो।
भुइँमा बस्नु मानेको छैन।
के भन्छ ज्वरो नाप्नेलाई त?
थर्मोमिटर।
थर्मोमिटर हो। यहाँनिर चेपिरहेछ।
नानी भुइँमा बस्नु मानेको छैन।
भुइँमा बस्नु मानेको छैन हो। अन्त आज चाहिँ हामीलाई माइजू भेट्नु आउनु भएको थियो। परनिर माइजू हुनुहुन्छ, उहाँ चाहिँ अस्ति आउनु सक्नु भएन अरे। सो आज आउनु भएको थियो हो। अन्त उहाँले यहाँनिर के के ल्याइदिनु भएको छ, सुत्केरीको भाग।
मासु।
3 महिना बाद है, 3.5, 4 महिना पुग्नु आँट्दाखेरि चाहिँ सुत्केरीको भाग।
मुरैको डल्लो हो, चामल, तेल ल्याइदिनु भएछ माइजूले।
हामीले बिस्कुट दिएको खानु भएन।
अझै पैसा पनि दिइराख्नु भएको छ।
हो र?
अन्त नानीलाई लुगा चाहिँ ल्याइदिनु पाएन अरे, पछि ठुलो भएर ल्याइदिनुहुन्छ भन्दै।
भन्नु चाहिँ। नानीको त्यो ज्वरो नि नाप्ने छ नि, काखीमै छोयो क्या त? हो कि?
यस्तोमा।
बजेको छैन त अन्त?
बज्छ, ढिलो बज्छ।
आज चाहिँ हिजो कफी ल्याएको चाहिँ फाइदा भएछ।
बेस्ट भएछ। तर तपाईँलाई खानेकुरा केही ल्याइदिनँ त बेलुका अन्त। बेसी कफी खानु नि त प्रेसर डाउन हुन्छ।
सो
अब चाहिँ बज्यो।
बज्यो हो, कति आएछ?
97।
97?
आएकै छ ज्वरो अलिअलि।
ठिक नाइन ज्वरो त आएको छ, तर अब यतिको त ठिकै हो। अब 100 देखि क्रस भयो भने चाहिँ उसलाई अब दबाई पनि छ हो, प्यारासिटामल।
प्यारासिटामल।
के भन्छ?
Paracetamol, PCM।
त्यो चाहिँ खुवाउनुपर्छ भरे हो। हामीले तर अस्ति खुवाइन, 1.5 महिनामा पनि खुवाएन, 2 महिनामा पनि खुवाएन। 1.5 महिनामा ज्वरो आउनु त आयो, 105 हो कि कति आयो होइन?
त्यस्तोमा पनि खुवाएन हामीले, किन भन्दा एकछिन मात्रै आयो नि त।
त्यहाँदेखि चाहिँ अब आज चाहिँ विचार गरौँ के हुन्छ हो, त्यो अलिक बेसी आयो भने चाहिँ खुवाउनुपर्छ।
आउँछ जस्तो लाग्यो मलाई, अहिले नै यस्तो छ।
तातिरहेछ, पुरा तातिरहेछ। अब आज चाहिँ यत्तिकै है गाइस, हामी चाहिँ यत्तिकै हो, यत्तिकै। अब बाउ चाहिँ यत्तिकै हो, हो। आमा त सुत्छ। अब आमा चाहिँ आज सुत्नु भएन साथी। अब अरू बेला चाहिँ आमा सुत्दैन हो, आज चाहिँ हेर्छु नि।
उल्टा पो हुन्छ त आज त। म चाहिँ नाइटी लाएर यसो बसिरहेको छु नाइटीमा।
जो अब माइजूले मासु ल्याइदिनु भएछ हो, सो बनाउनु ल, मैले खाना तोकिरहेको छु ल।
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 ल्याइदिनु भएको मुरैको डल्लो नै।
हजुर गाइस, म चाहिँ भर्खर उठेको अनि हिजो बेलुकी बनाउन सकिनँ भ्लग, किन भन्दाखेरि हिजो अब नानीलाई भ्याक्सिन लगाएको हो, फेरि त्यही माथि 6 बजीदेखि उता 7 बजीसम्म या 9 बजीभित्रमा चाहिँ म फोनलाई युज गर्नु सक्दिनँ, किन भन्दाखेरि आमाले त्यतिखेर मेरो फोनलाई युज गर्नुहुन्छ हो। त्यतिखेर मेरो फोनबाट सिआइडीहरू के केहरू हेर्नुहुन्छ नि त। सो त्यही भएर मैले हिजो चाहिँ भ्लग बनाउनु पाइनँ हो, आधी मात्रै बनाउनु पाएँ। सो होप तपाईँहरूलाई मन पऱ्यो होला। अनि तपाईँले यदि भ्लगलाई मन पराउनु भयो भने काइन्डली तपाईँले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।